जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार, आजको कुरोमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
वित्तीय शोषण मुक्ति जागरण अभियानको अध्यक्ष हुनुहुन्छ।
हजुर
वित्तीय कुरामा अथवा लघुवित्तसँग जोडेर फँसेका जुन पीडितहरू छ उहाँहरूको हकहितको निम्ति करिब करिब 4 वर्षदेखि लड्दै आइरहनु भएको छ।
हजुर हजुर।
यहाँहरूको आन्दोलन कहाँ पुग्यो? सुरुमा सोधेँ यहाँलाई।
हो, हाम्रो आन्दोलन विगत 2078 साल माघको 1 गतेबाट सुरु भएको आन्दोलन, विशेष गरी त्यति बेला लघुवित्त सँग सम्बन्धित रहेर चाहिँ उठेको आन्दोलन अहिले आएर यो देशव्यापी रूपमा सबै वित्तीय क्षेत्रमा चाहिँ समस्या भइसकेपछि हामीले यो पछिल्लो कालमा आइसकेपछि चाहिँ यो पछिल्लो चरणमा हामीले वित्तीय शोषण मुक्ति जागरण अभियान नामक हामीले एउटा सङ्घर्ष समिति खडा गरेका छौँ र यसबाट समग्र वित्तीय क्षेत्रबाट भएका शोषण या चाहिँ उत्पीडनलाई चाहिँ मुक्ति दिलाउनका निम्ति हामी यो सङ्घर्षको यो अभियानको क्रममा छौँ।
हजुर हजुर। जस्तो 4 वर्ष भइसक्यो यहाँहरूको आन्दोलन, सरकार अथवा सम्बन्धित निकायले के भनिरहेको छ, कहाँ अड्किएको छ यहाँहरूको कुरा?
हजुर, यो समग्र यो राज्य यो आर्थिक यो चालु आर्थिक प्रणालीभित्र भइरहेका विकृति र विसङ्गतिभित्रकै समस्या हो भन्ने लाग्छ। किनकि हामीले यो आन्दोलन उठाउँदै गर्दा विभिन्न चरणमा वार्ता र संवादहरू नेपाल सरकार, राष्ट्र बैङ्क लगायत हामीले चाहिँ अर्थ मन्त्रालयसँग हामी बस्दै गर्दाखेरि हामीले त्यहाँ के देख्यौँ भने यो समग्र यो चाहिँ समग्र रूपमा यो वित्तीय दलालहरूको मुख्य एउटा खालको चाहिँ केन्द्रबिन्दु चाहिँ तपाईँको चाहिँ राष्ट्र बैङ्क र त्यसलाई परिचालित गर्ने यो राज्यको यो राजनैतिक यो संरचनामा रहेका जो यो सत्ता सञ्चालन गर्छ ती व्यक्तिहरू हो भन्ने कुरा प्रमाणित भयो।
हजुर हजुर। जस्तो अब करिब करिब यहाँहरूको 1500 जना जति मरिसकेको, आत्महत्या गरिसकेको यो लघुवित्तले भन्ने कुरा सुन्नमा आयो
हो, 1500 भन्दा माथि, 1500 भन्दा माथि दिदीबहिनीहरूले जो गरिबी निवारणको नाममा यो लघुवित्त क्षेत्रमा गरिबी निवारणको नाममा जसरी गरिबलाई धनी बनाउने उद्देश्यले 2048 सालमा लघुवित्त संस्था स्थापना गरियो र त्यो लघुवित्त संस्था स्थापना गर्दाखेरि विशेष गरी मूलत आम गरिब किसानहरूलाई मुक्ति दिने नभइकन र समग्र रूपमा चाहिँ वित्तीय दलालहरूले एउटा गरिबी निवारणको नाममा जसरी चाहिँ लुट्न पठाइयो र गरिबी निवारणको नाममा 15%मा 2074 को के अरे मुलुकी ऐनमा वार्षिक रूपमा 10% भन्दा लिएका साहुको ब्याज असुल उपर गर्न नपाइने भनेको छ र यहाँ के गरिएको छ भन्दा तल गएर संस्थाहरूले 15%मा ल्याप्चे लगाएर ऋण लिनका लागि अनुमति दिएको छ राष्ट्र ब्याङ्कले।
माथि। हजुर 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 हजुर। भन्नाले त्यो सर्वसाधारणको सोझोपनलाई, उहाँहरूको गरिबीलाई, मजबुरीलाई देखाएर
गरिब किसानहरू, मजदुरहरू जो भूमिहीन छ, सुकुम्बासी अर्थात् सुकुम्बासीहरू मजदुर नै हुन्छन् र यसलाई चाहिँ समग्र रूपमा यो अहिलेसम्म यो परिस्थितिसम्म आइपुग्दै गर्दाखेरि विशेष गरी यो भ्रष्टाचारी शासन सत्ता सञ्चालन गर्नेहरूको मुख्य यो वित्तीय कारोबार एउटा खालको जसरी चाहिँ सामान किन्दा होलसेल र खुजुरा भनिन्छ, आर्थिक रूपमा पनि पैसाको व्यापार गर्ने मान्छेहरूले जसरी चलाइराखेको छ र यसको अन्त जबसम्म हुन सक्दैन तबसम्म केही आंशिक रूपमा त केही समस्या त हल होला, तर यो समग्र रूपमा जो हामीले खोजिराखेको छ तर त्यो समस्या हल हुन सक्दैन भन्ने नै हो।
हजुर
र हामीले आम नेपाली जनताको पक्षमा एउटा खालको चाहिँ आम गरिब जनताको पक्षमा, आम नागरिकको पक्षमा चाहिँ एउटा ढङ्गबाट हामीले चाहिँ मौद्रिक नीति बन्नुपर्छ र यो अर्थनीति जो चाहिँ एउटा खालको चाहिँ भ्रष्ट एउटा अर्थनीति छ त्यसलाई एउटा जनपक्षी बनाउनुपर्छ भनेर हामी लडिराखेका छौँ।
जरैदेखि उखालेर फाल्नुपर्छ।
जरैदेखि उखाल्नुपर्छ र यो अर्थनीतिलाई नै बदल्नुपर्छ र यसलाई परिवर्तन गर्नुपर्छ, चेन्ज गराउनुपर्छ। नमात्रै आम नागरिकहरूले एउटा खालको चाहिँ उद्योग व्यापार व्यवसाय भनौँ या चाहिँ आम गरिब किसानहरूले भनौँ या मझौला साना व्यवसायहरूले भनौँ, यो सबै क्षेत्रमा चाहिँ विभिन्न नाममा लुटिएका छन्। यी सबै लुटको अन्तको लागि यो अर्थतन्त्रभित्र भएका यो जुन विकृति र विसङ्गतिको अन्तको लागि एउटा ठुलो एउटा खालको लडाइँको आवश्यकता छ र त्यसको तयारी हामी गर्दैछौँ।
जस्तो यहाँको कुरामा के आयो भन्दाखेरि जस्तो जो जो लघुवित्तको योजना लिएर आए होइन, गाउँ गाउँ टोल टोल, यो चाहिँ मास्लो लेभलको भ्रष्टाचारी टप लेभलको शासकहरूबाटै योजनाबद्ध भएर आएको हो कि भन्ने कुरा यहाँको मुखबाट मैले सुन्न पाएँ, त्यसै हो त?
हजुर, हो, यो समग्र डिजाइनिङमा आए।
यो डिजाइनमै आएको थियो।
जसरी 2048 सालमा स्थापना गर्यो त्यतिसम्म जम्मा 41वटा लघुवित्त संस्था थियो देशमा र 2073 सालमा मौद्रिक नीति कायम गर्दा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नै हुँदाखेरि नै 2073
हजुर।
सालमा मौद्रिक नीति कायम असारको 26 गते गर्ने मौद्रिक नीति कायम गर्ने जुन तोकिएको मिति थियो, त्यो तोकिएको मितिलाई 4 दिन सारेर असारको 30 गते घोषणा गर्दा हाम्रो दाबीमा 102 भन्दा माथि लघुवित्तीय संस्था स्थापना गरियो भन्ने हो र उहाँहरूको दाबीमा राष्ट्र ब्याङ्कको दाबीमा चाहिँ के हो भने 92वटा चाहिँ राष्ट्र ब्याङ्कमा कम्पनी ऐनमा दर्ता गरिएको छ भने यी सबै कम्पनी ऐनमा दर्ता गरिएर गरिबी निवारण हुन सक्दैन भन्ने हाम्रो बुझाइ हो। र यो यथार्थ पनि अहिले यो जुन लघुवित्त क्षेत्र, सहकारी क्षेत्र या चाहिँ यो ठुला ब्याङ्क वित्तीय संस्थाहरूको विरुद्धमा जसरी यो देशमा एउटा खालको आन्दोलन बनेको छ त्यसकै परिणामस्वरूप अहिले चाहिँ यो निस्किएको हो। त्यही शोषणबाट उकुस मुकुस भइसकेपछि त्यसको विद्रोह एउटा खालको स्वरूप हो।
जस्तो यहाँहरूको अब आन्दोलन 4 वर्ष गइसक्यो होइन, अघि भन्नुभयो 1500 भन्दा बढी दिदीबहिनीले आत्महत्या गरिसके होइन, पटक पटक सरकार सम्बन्धित निकायसँग वार्तामा बसिसक्यौँ भन्नुभयो र सुन्नमा आएको कुरा त्यसको एउटा छानबिन समिति आएको थियो, त्यसले पनि लघुवित्तवाला नै गलत हो, तपाईँहरू निर्दोषै छ, पीडितै हो भन्ने कुरा आइरहँदाखेरि पनि सरकार किन चुप बसे जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर हजुर। होइन, यस्तो हो, स्थलगत अध्ययन जो चैतको 1 र 2 गतेको 6 बुँदा सहमतिमा
हजुर
एउटा नेपाल सरकारले दोस्रो वार्ता समितिमा बनाएर बोलाइसकेपछि हामी त्यहाँ पुग्यौँ र म आफू स्वयं त्यहाँ उपस्थिति छु। र त्यहाँ 2 गतेको चैतको 2 गते 2080 को चैतको 2 गते हामीले त्यहाँनिर चाहिँ 6वटा बुँदामा सहमति गऱ्यौँ।
हजुर
6वटा बुँदामा के भनेको छ भन्दा हामीले एउटै बुँदा 5 नम्बरको बुँदामा त्यो पनि एउटा विषयलाई मात्रै समेटिएको छ, स्थलगत अध्ययन अनुगमन गर्ने भन्ने हो। अनि अनुगमन गर्ने आधार कहाँ हो, के अनुगमन कसरी गरिन्छ त, अनुगमन गर्नुको अर्थ के हो भन्दाखेरि त्यहाँबाट स्थलगत अध्ययन गरौँ भन्ने हो।
हजुर हजुर
स्थलगत अध्ययन गर्दा हामीलाई लाग्यो, त्यहाँबाट निस्किसकेपछि हामीलाई लाग्यो स्थलगत अध्ययन गर्ने भनेपछि प्रत्येक जिल्लामा पीडितहरूको बीचको भेलामा बोलाएर नेपाल सरकारको प्रत्यक्ष प्रतिनिधिहरू, राष्ट्र ब्याङ्कको प्रतिनिधिहरू उपस्थिति भएर नै त्यहाँनिर पीडितहरूको चाहिँ आवाजहरूलाई सुन्ने हो र त्यहाँबाट समस्या लिने हो भन्ने लाग्यो, बुझे हाम्रो।
हजुर।
उहाँहरूले गर्नु के भयो त, 7वटा प्रदेशमा 8वटा स्थलगत अध्ययनको चाहिँ तपाईँको चाहिँ स्थान बनाउनु भयो र 8वटै स्थलगत एउटा प्रदेशको हो, बागमती प्रदेशको भनौँ, बागमती प्रदेशको चितवनको माडीमा गएर बागमती प्रदेशको चाहिँ माडीको नगरपालिकाको एउटा कुनामा केही दिदीबहिनीलाई राखेर सोधेर फर्केको छ। 1 नम्बर प्रदेशको झापाको एउटा नगरपालिकाको कुनामा गएर केही मान्छे 10 जनामा दिदीबहिनी राखेर सुनेछ।
भन्नाले छानबिनमा तथ्य छैन
यसको तथ्य छैन। त्यस कारणले हामीले के भनिरहेका छौँ भने केही साथीहरू प्रतिवेदन कार्यान्वयन गर भनेर लागिराख्नु भएको छ।
लागिरहेछ,
हामीले के भनेका छौँ भने यी प्रतिवेदन कार्यान्वयन भए पनि पीडितले न्याय पाउनेवाला पक्षमा छैन। 2-3वटा बुँदा पीडितको पक्षमा छ र अरू समग्र बुँदा वित्तीय दलालहरूको पक्षमा छ। यो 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 मान्ने हाम्रो लागि हुँदैन।
उल्टै त्यता,
त्यो अर्थमा हाम्रो चाहिँ अब हामी जाने बाटो कहाँ हो त? हामी उहाँहरू हिँड्नुभयो, छिटो पुग्न लाग्नुभयो, सिधा बाटो दौडिने, या चाहिँ हामी भने बिस्तारै पुगौँ, बरु चाहिँ हरेक आरोह अवरोह गरौँ र कठिनाइहरू भोगौँ र हामी चाहिँ घुमाउरो बाटोबाट भएर पनि यी चाहिँ वित्तीय दलालहरूको अन्त्यको लागि हामी यहाँबाट जानको लागि क्लियर रूपमा चाहिँ फाइनल गरेर जाउँ भन्ने हाम्रो चाहिँ मत विभाजन त्यसरी भएको।
तर क्लियर रूपमा गरौँ भनेर। जस्तो यहाँहरूको कुरा अलिकति जोडेँ, यहाँहरूको जुन अहिलेको यो पीडितहरूको सङ्घहरू छ, फ्याक्सन भएको कारण यही कारणले हो त?
हजुर हो, किनकि अब कसरी दिने त पीडितलाई न्याय,
तपाईँहरू एक नहुनुको कारण पनि यसरी नै कुरा बाजिएको।
हामी कसरी जाने त? जाने आधार के हो? अहिले देशव्यापी रूपमा कालो सूचीमा राखेर दिदीबहिनीहरूलाई ब्याङ्किङ कारोबारबाट बन्देज लगाएको छ, हात खुट्टामा साङ्लो लगाएर बाँधिसकेको अवस्था छ। र अहिले आन्दोलन गर्ने, आन्दोलन मात्रै गर्ने, आन्दोलनको लागि आन्दोलन मात्रै त हुँदैन नि, त्यसले परिणाम खोजिराखेको हुन्छ। तर हामी चाहिँ के भन्छ भने परिणाम दिनुपर्छ।
परिणामस्वरूपको आन्दोलन हुनुपर्छ र यो राज्यले दिँदैन भने एउटा खालको चाहिँ ढङ्गबाट जानलाई हामीले 1531 जना पीडित लघुवित्तीय संस्था, सहकारी पीडित, ब्याङ्क पीडित दिदीबहिनीहरूले राष्ट्र ब्याङ्कमा उजुरी दर्ता गरेको छ। यसको छानबिन भएको अवस्था छैन। त्यस कारणले हामीले के भनिरहेको छौँ भने वित्तीय दलालको महादलाल नै राष्ट्र ब्याङ्क हो भनेर हामीले भनेका छौँ। र हामीले त्यतिखेर पनि भनेका थियौँ, त्यतिखेर राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारी हो भन्ने गरेका थियौँ। तर अहिले फेरि अर्कोमा एउटा गभर्नर आउनका लागि यहाँ देखिहाल्नु भएको छ, लडाइँ लडिरहेको, नौटङ्की लडिरहेको छ भनेपछि अब जनताले कहाँ आशा गर्ने?
नौटङ्की भइरहेछ, त्यसको विकल्प आन्दोलन हो,
यसको विकल्प आन्दोलन हो र यो शान्तिपूर्ण, न्यायपूर्ण, आम पीडितहरूले सडकमा बसेर पीडितहरूले न्याय माग गर्ने एउटा आन्दोलनको चरण पार भएको छ र अबको आन्दोलन सशक्त हुन्छ, अबको आन्दोलन व्यवस्थित हुन्छ र अबको आन्दोलन चाहिँ वित्तीय दलालहरू केन्द्रीकृत हुन्छ।
आन्दोलन जानुहुन्छ।
त्यस कारणले नै वित्तीय क्षेत्रमा भएका सबै वित्तीय क्षेत्रमा भएका पीडितहरूको न्यायको पक्षमा न्यायबाट वित्तीय शोषणबाट मुक्त दिनको निम्ति, वित्तीय शोषणबाट मुक्ति गराउनको लागि हामीले वित्तीय शोषण मुक्ति जागरण अभियान हामीले गठन गरेर हामीले अभियानको क्रममा अगाडि बढाइराखेका छौँ।
यहाँलाई शुभकामना यसै मिडियाबाट।
धन्यवाद।
र अलिकति जोड्छु अन्त्यमा, जस्तो यहाँहरूलाई पनि त कतिपय अभियोग छ, पैसा लिने बेला लिने, केही लिएकै हो होइन, तर तिर्ने बेला चाहिँ अलिकति यस्तो अलिकति सुहाएन कि भन्ने कुरामा चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
हजुर, अब यस्तो हो, यो लिने कुरा दिने कुरा, भोक लागेछ मलाई, भोक लाग्दा कसैले ल्याएर खाना दियो या त्यो खानामा कति चाहिँ सफा छ या चाहिँ शुद्ध छ छैन भन्ने कुरा भोक लागेको मान्छेले हेर्ने कुरा होइन। किनकि त्यहाँनिर चाहिँ के भयो भने गरिबी निवारण गर्नका लागि जो ग्रामीण भेगमा कोदो र मकै वर्षमा एकचोटि फल्छ, त्यो ग्रामीण भेगमा गरिबी निवारण गर्ने उद्देश्यका साथ लागेका जुन एउटा कम्पनी ऐनमा दर्ता घ वर्गमा चाहिँ स्थापना गरेर एउटा खालको चाहिँ संस्था परिचालन गर्नका लागि जुन खालको चाहिँ एउटा खालको अनुमति पत्र प्राप्त दिएर राष्ट्र ब्याङ्कले किन पठायो र त्यसको नियमन निकायहरू कहाँ थिए राष्ट्र ब्याङ्कको, किन नियमन गर्न सकिएन होइन?
हजुर,
गरिबलाई मासिक रूपमा पहिला 7 दिन, 7 दिनबाट दिदीबहिनीहरूसँग, आम गरिब किसानहरूसँग, मजदुरहरूसँग पैसा सकिँदै गयो, त्यहाँबाट 15 दिन, 15 दिनबाट कन्टिन्यू अहिले मासिक किस्ता महिनाको एकचोटि किस्ता तिर्ने वातावरण बनाइरहेको छ,
तिरिरहनु भएको छ,
तिरिराखेको छ। तिर्दा तिर्दै नसकिसकेपछि चक्रवृद्धि ब्याजबाट फसाइसकेपछि तिर्नु नसकिसकेपछि हामीले के भनेको भने अन्यायपूर्ण ऋण मिना गर भन्यो।
साउ ब्याज तिरिसक्यो, साउ ब्याज तिरिसक्यौँ, तर अब स्याज बाँकी रह्यो भन्ने कुरा उठिरहेछ।
तपाईँ 1 लाख लिएको मान्छेले, ऋण लिएको मान्छेले 1 लाख ऋण लिएर आज यहाँसम्म आइपुग्दै गर्दाखेरि उहाँ आज 2.5 लाख रुपियाँ ऋणमा कसरी बस्यो?
हजुर,
उहाँ 6 वर्ष त्यो के अरे संस्थामा बसेछ, पटक पटक लिएछ, ऋण तिरिराखेको अवस्था छ।
तर अझै पनि तेर्बल छ।
अझै पनि उहाँको पाउने मानौँ हिजो मात्रै चितवन जिल्लामा लघुवित्तीयको ठग कहाँनिर कहाँ कहाँ शोषण भइरहेछ भन्ने कुरा हिजो मात्रै चितवनमा कालिका लघुवित्तीय संस्थाले कालिका नगर रत्ननगर रापती नगरपालिका चितवनको 6 नम्बर वडाको जितना राईलाई हिजो इमर्जेन्सी लोन दिन्छु भनेर बाँकी लोन चुक्ता गर्न लाएर हिजो पैसा माग्नु जाँदाखेरि उहाँ चाहिँ छोरी विदेश पठाउनु पर्यो भनेर चाहिँ अब आपत परेर माग्नु गएछ।
हजुर हजुर,
ऋण गरेको पैसा त्यहाँ चुक्ता गरेर पाउने आशाले गएछ र पाउने आशाले गइसकेपछि तिम्रो त अर्को के नाममा के देखिएको छ मिल्दैन भनेछ। अनि त्यहाँबाट विद्रोह नभएर के हुन्छ? एउटा कुरा अर्को गरिबले हामीले खाएको ऋण तिर्दैनौँ भनेको छैन, होइन, घुमाइ फिराइ ठग्ने हो।
अन्त्यमा घुमाई फिराई ठग्ने काम भयो।
वित्तीय दलालहरूले मैले भने पैसाको व्यापार गर्ने एउटा थलो बनायो र यसको अन्त्य हुनुपर्छ। हामीले खाएको ऋण तिर्नु हुँदैन भनेका छैनौँ कसैलाई पनि। अभियन्ता देशव्यापी रूपमा हाम्रो हिसाब किताब गरेर 27 वर्षसम्म लघुवित्तीय संस्थामा विभिन्न नाममा बचत गरेका पेन्सन बचत, सुरक्षा बचत, बाल बचत, विभिन्न नाममा गरेको बचतहरू आज हिसाब गर्ने भयो भने उसले 2.5 लाख तिर्ने छ भने उसले 4 लाख पाउनुहुन्छ। तर त्यो हिसाब किताब गर्न राज्य डराइराखेको छ, राष्ट्र ब्याङ्क डराइराखेको छ। तर कारण के हो त भनेपछि यी सबै यसको प्रभाव भनेको यी चाहिँ शासन सत्ता चलाउने यी भ्रष्ट र दलालहरू, यी राजनैतिक पार्टीका केही खोलबडेका चाहिँ तपाईँको चाहिँ झोला बोक्ने मान्छेहरूले चलाएको संस्था भएको कारणले आज जनताले, आम जनताले केही गर्छु भनेर आज जुन ढङ्गबाट हामी आन्दोलन गर्दैछौँ, उहाँहरूले छलफल कुर्चीमा बसेर, टेबलमा बसेर, एसीमा बसेर उहाँहरूले निर्णय गर्दै एउटाभन्दा संस्थामा बस्न नपाउने समेत गरे अहिले फेरि दुईटा भनिरहेको छ। यसका सबै मनमानी चलिरहेको छ र यो मनमानीको अन्त्य एक दिन अवश्य हुन्छ र हामी त्यो अन्त्य गर्नका निम्ति हामी निरन्तर सङ्घर्षमा छौँ। यो देशमा भएका सबै वित्तीय क्षेत्रमा भएका चाहिँ पीडितहरूको आन्दोलन एक ढिक्का गर्ने हामी एउटा खालको चाहिँ अभियानमा छौँ र यसले एउटा पक्कै हामी अन्त साथीहरूले सर्वोच्च अदालतमा मुद्दा हालेर आज फर्किनु भएको छ भन्ने सुनेको छ।
हजुर,
यो कुरा त मैले धेरै अगाडि भनेको थिएँ।
सर्वोच्च अदालतमा मुद्दा हालौँ, वित्तीय दलालहरूले सुन्दैन, सर्वोच्च अदालतमा मुद्दा रिट दायर गरौँ र रिट लगाइसकेपछि यदि हामीले जिल्ला जिल्लामा नहालौँ, सिधै सर्वोच्च अदालतमा हालौँ र सर्वोच्च अदालतमा हामीले मुद्दा दायर गरिसकेपछि यो देशको न्यायालयले, यो देशको कानुनले आम गरिबको पक्षमा फैसला गर्छ कि या दलालहरूको पक्षमा फैसला गर्छ, त्यहाँबाट निर्धारण हुन्छ हामी कहाँ जाने भनेर, अनि मात्रै अगाडि बढौँ भनेर हामीले पहिले भन्दै गर्दाखेरि आज साथीहरूले बल्ल त्यो कुरा आज आएर लागू भएको छ।
हजुर, आजलाई रिट दायर गर।
आज रिट दायर गरेर जानुभएको छ। त्यो पनि रिट दायर पनि उहाँहरूले प्रतिवेदन कार्यान्वयन मात्रै भनेर हाल्दाखेरि चाहिँ अझै मलाई चाहिँ पुगेन भन्ने लागेको छ।
जस्तो यहाँलाई बोल्दा बोल्दै सर्वोच्च अदालतबाट विश्वास लाग्छ यहाँहरूलाई,
होइन, एउटा यो देशको न्यायालय यो चाहिँ कसको पक्षमा छ भन्ने एउटा खालको चाहिँ लिनका लागि हेर्न त हामी देखिराखेका छौँ। जस्तै रवि लामिछाने या चाहिँ विभिन्न खालका चाहिँ तपाईँको चाहिँ नाम चलेका, नाम मुछिएका मान्छेहरू आज सत्ता सञ्चालक छन्।
कर्मचारीले चाहिँ पत्र काट्दै सांसदहरू फसाउने,
आज तपाईँको आर्जु राणा त जो चाहिँ तपाईँको चाहिँ एउटा खालका चाहिँ मानव तस्करमा चाहिँ तपाईँको चाहिँ नाम परेका मान्छे, जोडिएका मान्छे आज परराष्ट्र मन्त्री छ, होइन?
जोडिएको परराष्ट्र मन्त्री छ,
एउटा त्यस कारणले हामीले के भन्छौँ भने विश्वास त पूर्ण छैन, तर केही पर्सेन्ट चाहिँ अपेक्षा राख्ने र कानुनी औपचारिकतालाई पुरा गर्ने। यो देशमा हामी एउटा कानुनमा बाँधिएको छ, यो 2072 को संविधान अन्तर्गत हामी छौँ र त्यस कारणले यसलाई पनि पुरा गरौँ, कानुन पालना गरौँ र त्यसबाट पनि भएन भने अर्को अहिले विद्रोह मात्रै भए अब विस्फोट हुने चाहिँ हामी तयारी गर्दैछौँ।
पहिलो रूपमा कानुन पालन गरौँ भनेको अर्को विकल्प खोज्यो। यहाँहरूको जायज माग सम्बन्धित निकाय र सरकारले सुनोस्। नेपाल सरकारलाई पनि आग्रह। यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।